है साथ चौसुरको साग।
हो नि त साग चाहिँ भन्यो नि आम खालि
चाहिँ क्लिभियाको दाना भन्छ।
लाजु भने पनि आकाशतिर बादल चाहिँ लागिरहेछ है। र बिहान चाहिँ अलिकति हल्का अहिले चाहिँ चिसो अलिकति कम्ती हुँदैछ है भनौँ न। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र म चाहिँ जाँदैछु बिहानको ड्युटी डेरी है। अनि अब दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। मटर त यहाँ पनि दामी आएको रहेछ, मजाले आएछ। कुच्चो चाहिँ सबै जग्गा रातै देख्न थाल्यो। अब चाहिँ मटर चाहिँ दामी आएछ यहाँनिर, मजाले आएछ। ल अब चाहिँ डेरीबाट पनि घर पनि आइपुगिसकेँ म चाहिँ। ल दाना पनि पाक्नु आँटेछ, एकताल चलाइदिइराखौँ है। ल अब चाहिँ बिहानको एक चरण ड्युटी, घाँस गाई बाख्रालाई त्यस्तै हो। ल अब चाहिँ एक चरण घाँसहरू काट्ने है। रन्जु र नानी चाहिँ फेरि दाउरामा जान्छ होला, म चाहिँ घाँस ल्याउँछु। बिहानको ड्युटी अब एक चरण। ल बिहानको एक चरण अब घाँसहरू काट्ने ड्युटी हिँडेको है। ल दुईजना हेर त के भयो, भुइँमा बस्यो त बहिनी। आज चाहिँ आकाशतिर अलिक बादल लाग्दैछ मजाले, यहाँबाट पनि मजाले देख्दछ है ग्रन्थ। ल अब चाहिँ म चाहिँ यहीँ काट्छु, अनि रन्जुहरू चाहिँ दाउरामा गएको, उनीहरू चाहिँ तल जान्छ है। म चाहिँ यतै बाख्रा अनि कोरली गाईहरूलाई चाहिँ यस्तै घाँसहरू मजाको हुन्छ नि त। र अब चाहिँ यहीँ काट्छु। ल अब चाहिँ भारी पनि पुग्यो मेरो चाहिँ है। गरम भएछ? कहाँ भन्नु चाहिँ गरम भएछ?
ल्याएन मैले।
हौ कत्रो भारी भएछ, सुक्खा छ है दाउरा चाहिँ, बिस्तारै। योपालि चाहिँ हाम्रो आलु चाहिँ यस्तो छ, हेर्नुहोस् है, छैन खत्तम भयो आलु चाहिँ। अब चाहिँ मटर चाहिँ फुल्नुको लागि कोथा लाग्नु सुरु भएछ यहाँतिर। फुल्नुको लागि चाहिँ रेडी हुन थालेछ, यो चाहिँ फुल्नुको लागि कोथा लाग्दो रहेछ। अम्लिसो लानुपर्छ गाईलाई एक भारी, कताबाट लैजाउँ आज चाहिँ अम्लिसो पनि त्यहीँबाट लैजाउँ कि जस्तो लाग्दैछ। त्यहाँनिर छ नि त, त्यहीँबाट लान्छु होला। पनि मटर त राम्रो आयो आउनु चाहिँ, तर सिटादेखि एकदम बाहिर पो जाँदैछ। यसलाई सिटा भिटा उल्नुपर्छ सबै चाहिँ। सागको डुकु पनि रहेछ, हुँदो रहेछ टिप्नु। अब चाहिँ सागको डुकु पनि। अब चाहिँ मुली पनि निकै फुल्नु थालेछ है। मुलीको बिउ हो यो चाहिँ हो। साग पनि फुल्दो रहेछ। यो चाहिँ ढिलो न ढिलो भयो साग फुल्नु नै, यसले पनि निकै फुल्दैछ। अब चाहिँ यो सागको डुकु चाहिँ ढिलो आयो, एकदमै राम्रो रहेछ यो साग चाहिँ। यसको चाहिँ एकदमै ढिलो आइरहेको छ नि त डुकु नै।
है साथीहरू, म चाहिँ यो उखाल्नु आएको है। यो चाहिँ पातला रहेछ, मसिनो रहेछ, तर अहिले अलिक ठुलो हुन्छ मजा आउँथ्यो। चौसुरको साग पनि उखालेर चाहिँ अब घर गएको हामी चाहिँ। मटरबारीको चेपचेप है। लाग्छ है। यो चाहिँ के को बोट? आमा, झन्डै लड्यो, झन्डै लड्यो हौ म।
के हो?
चौसुरको साग केलाएर पनि धोएर
कस्तो गनायो त अन्त?
मिठो बनाए। केलाएर पनि मजाले पक्रिनु।
आम्मा हो, कस्तो सेन्टमा आउँदैछ यो चौसुरको साग त।
अरू भाइ
कर न कर, बाबा रहेछ कि परेन?
बाबा, यही बाबा, हामी तिनजनालाई खान्छ। जाडो भएर मरेछु म।
आम्मा हो, कस्तो गनाउँदो रहेछ यो चौसुरको साग हो।
दामी हुँदो रहेछ होइन।
अब पोकोमा टमाटर नहालेको नि त।
खाइदिउँ खाना। लु कोही त अन्डाको झोलहरू छ त,
अन्डाको बहिनी होला, खाँदैन नि त उसले।
मिठो भएछ भा। के अरे, के को साग अरे यो?
चौसुर
चौसुरको साग कस्तो हुँदो रहेछ भा? मिठो हुँदो रहेछ।
बस्तीमा बसेपछि चौसुरको सागहरू मिठो हुँदैन।
तर जिउ दुखेको राम्रो अरे यो त है, चौसुरले रस अरे चौसुरको चाहिँ।
रस खानु भन्नुहुँदै थियो, रस।
ए चौसुरको दामी हुन्छ नि।
लु यति पुऱ्याउनु पऱ्यो नि त। ला मलाई कम्ती परेछ हौ।
ल आज चाहिँ चौसुरको भुटेर बनाएछ रस दामी अरे खासमा चाहिँ। ल आज चाहिँ फेरि दिन बिग्रियो है, पुरै कालो धुम्म लागेर है, पुरै उयो भयो। गाईको लागि दाना पनि सेलाइदिएँ, अनि सेलाएपछि मात्रै दिनुपर्छ। यो चाहिँ तातै छ अझै, बाफ उठिरहेको छ यसको है। गाई चाहिँ कराउँदैछ। आज भने चाहिँ पानी चाहिँ आउने जस्तो सम्भावना देख्दैछ है आकाशतिर। पानी चाहिँ आउनु पनि सक्छ, निकै चिसो चिसो हुँदैछ है। अनि म चाहिँ यो चोया काटेर चाहिँ कुचो चाहिँ उठाइदिनु पर्ने छ। कुचो चाहिँ अलिक सुक्दैछ नि त, पानी आइगयो भने चाहिँ फेरि बिग्रिन्छ है कुचो चाहिँ, त्यसले गर्दा उठाइदिन्छु। अब भने चाहिँ पानी आउनु सुरु भयो है। अनि हाम्रो चाहिँ कुचो उठाउनु छ मेन चाहिँ, पहिला पानी आयो भने चाहिँ कुचो बिग्रिन्छ। ल पानी एकदम कुचो उठाइहाल्ने यहाँनिर सबैजना भेला भयो। रिहान एकै एकै रितिका सबै ठटाएर केटाकेटी सबै लगाएर चाहिँ अब चाहिँ आऊ त छिटो गरेर उठाइहालौँ। ल सबैजना यस्तै यसरी होइन, पत्करसँग होइन, अलग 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 उठाउने, ठक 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 पार्ने, म सिकाउँछु।
चल मेरो बेटे।
लु लु छिटो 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 छिटो, पानी आउँछ। पैसा टक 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 बिटा बनाइदियो तिमीले। ल रितिकाले पनि
घाँस काट्छु, म घाँस काट्छु।
घाँस काट्छ यहाँ चलेको चलेको हेर नि फेरि यहाँ। अब यसले त हात काट्छ, हात काट्छ भाइ, अब यसले हात काट्छ।
को चल्दैछ? को चल्दैछ? गएर।
ल सबै कुचो बिटा बनाएर पनि लगेर चाहिँ राख्नुपर्छ। पानी चाहिँ आउनु छिटाउँदैछ, छिटाउनु त हाम्रो भाइले बोकेको। लु छिटो हिँड न। ए बोकेर त के गरेर अहिले त्यो राख, त्यो चलाउनु हुँदैन। लु छिटो भाइ, सबै जिउमा लाग्यो। अब गाई पो कराउँदैछ। ल है पानी आउने रहेछ अब चाहिँ, पानी छिटाउनु थाल्यो पुरै। मौसम पनि पुरै एकदमैसँगले पुरै धुम्मेर जस्तो भइरहेछ हो। भाइ छिटो आऊ, जाडो भएन?
यो चाहिँ क्लिबियाको दाना भन्छ। यो चाहिँ राम्रो बिक्री पनि हुन्छ। यसलाई चाहिँ ओए दाजु, यसरी यो पाकेको छ नि जुन चाहिँ यस्तो रातो रातो चाहिँ यो सबै बोक्रा निकाल्नु पर्ने हुन्छ।
यो क्लिबिया मतलब फल त्यो फुलमै हुन्छ यसको।
अन्त यो चाहिँ यसरी बोक्रा निकाल्यो हो, बोक्रा चाहिँ फालिदिँदा हुन्छ।
यो बोक्रा फ्याँकिदियो, काम लाग्दैन है। यो मात्रै सर्नु है, सुकाउनु पऱ्यो यसलाई।
कतिवटा यो उयसको चाहिँ भित्र दुईवटा तिनवटा निस्किन्छ क्या। अन्त यसलाई चाहिँ अब अलिकति घाममा मजाले सुकायो ओऱ्यो, अलिक दिन राख्यो हो।
मलमट्टीमा।
मलमट्टीमा चाहिँ हल्का अब यसलाई पटमा दल राख्यो भने चाहिँ निकै मजाले उम्रिन्छ, छिट्टो हुन्छ हो।
ए लु क्लिबिया फुलको चाहिँ यस्तो हुँदो रहेछ है। यस्तो दानाबाट पनि यसको उयो पनि जरा पनि सर्छ है, प्लान्ट पनि सर्छ यसको उयो पनि यस्तो नि है।
प्लान्ट पनि हुन्छ यसको चाहिँ। यो चाहिँ अलैँचीको जस्तो गाँच हुन्छ क्या।
क्लिबियाको यो दाना रहेछ है, यसबाट चाहिँ सिड राखेर यसबाट चाहिँ प्लान्ट हुँदो रहेछ नि त। यसको प्लान्ट पनि सर्छ, सर्नु चाहिँ खास हो नि है। प्लान्ट सर्छ नि है, प्लान्ट पनि सर्छ अरे।
प्लान्ट पनि सर्छ।
आज त निकै नै जाडो भयो है, दिउँसो पनि पुरै धुम्मिरहेको छ हौ। यस्तो भएको छ नि त आज त।
दिन चाहिँ धुम्मेर। ल यहाँ चाहिँ हेर्नुहोस् है, सागी कत्रो कत्रो पत्ता भएको चाहिँ रहेछ भने नि। आम्मामा, यो चाहिँ सागी ड्याम्मै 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 यहाँनिर है, कत्रो कत्रो पत्ता भएको चाहिँ। ल कत्रो कत्रो पत्ता सागको चाहिँ यहाँ चाहिँ सबै फुल्नु आँटिसकेछ। आम्मामा, यो हो नि त साग चाहिँ, कत्रो कत्रो पत्ता भएको साग हेर्नुहोस् है। ल आम्मामा, यहाँ पनि कत्रो कत्रो पत्ता, दामी साग चाहिँ यहाँनिर कत्रो कत्रो पत्ता भइसकेको रहेछ। आम्मामा, एक नजर चाहिँ यता यस्तो छ। ल है, आज भने चाहिँ एकदमै जाडो मौसम भइरहेको छ, पानी आउँछ घरि घरि, फेरि रहन्छ, त्यस्तो भइरहेछ आज चाहिँ मौसम चाहिँ। आज भने चाहिँ दिन चाहिँ चिसो न चिसो भयो लु। अलिकति भए पनि कुच्चो थुत्दै, कुच्चो नै थुत्ने बेला भइरहेछ पुरै। हुनु त है, चिसोमा चाहिँ जाडोमा चाहिँ थुत्नु चाहिँ अलिकति हातहरू काट्ने डर, सेफ्टीले काट्नुहुन्छ, काट्नु के अरे थुत्नुपर्छ, थुत्नु चाहिँ पन्जाहरू लगाएर। र पनि अलिअलि त काटि त हाल्छ कानतिर केतिर। है छु, साह्रै चिसो भएको छ। अन्धकार भएको जस्तो भयो त हौ। घाम हुनुहुन्छ नि, निकै माथि नै थियो होला अहिले है। ल अब गाईको धन्दाहरू गर्नुपर्छ, गोबर सोर्नु, झिक्रा निकाल्नु। के भयो तँलाई चाहिँ? त्यस्तै छ अब फेरि धन्दा पात, अब दानामा आगो हाल्नु। पानी पनि छोडेको छ यहाँनिर बाबाले। आगो हालिदियो।
बाबालाई त अन्त अन्डाबाट निस्केको चल्ला जस्तै भयो होला नि त, ब्ल्याङ्केटभित्र निस्केर हजुर भन्दै।
जाडो भयो होला नि, कस्तो जाडो छ आज है फेरि।
जाडोले त नि आगो खोजेको कि ब्ल्याङ्केटभित्र पसेपछि त कस्तो चाहिँ तातो हुन्छ होइन, बाहिर निस्किँदा त अन्त अत्तालिएर क्या जाडो बेसी भएर।
आज कस्तो जाडो छ फेरि अन्त, आज फेरि कस्तो जाडो चाहिँ छ अन्त, जाडो पनि त कस्तो छ आज अन्त।
बाबा बलियो आगो। कुखुरा।
ल अब भने चाहिँ रात पनि परिसकेको छ है। अनि आज चाहिँ दिन चाहिँ अब बिग्रेरै गयो भनौँ न, जाडो जाडो दिनभरि जाडो नै जाडो है, त्यस्तै भएर गयो। अनि यति भन्दै आजको भिडियोलाई पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।